मत्ती 15 अध्यायलाई निकाल्न सक्नुहुनेछ अनि 29 देखि हामी 31 सम्म पढ्नेछौँ। अनि आज वचन म तपाईहरुलाई एउटा शीर्षकमा राखेर रहेर वचन बोल्नेछु, तपाईको खाँचोहरू परमेश्वरलाई थाहा छ। God knows your need. अनि हामी परमेश्वरले हाम्रो खाँचोहरूलाई कसरी पुरा गर्नुहुनेछ भन्ने विषयमा आज हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। हामी सबैकोमा खाँचो छ, छ कि छैन? लु भन्नुहोस् त। सबैकोमा छ? दाजुभाइहरूकोमा छ? अनलाइनबाट हेर्नेहरूकोमा सबैको खाँचो छ। मेरो पनि छ खाँचो। त्यही भएर मैले अघिदेखि चाबी देखाइरहेको छु, त्यो त मेरो खाँचो होइन, मेरो घरको चाबी अर्कै छ फेरि। तपाईँहरूको पनि खाँचो, सबैको खाँचो छ। तपाईँको खाँचो परमेश्वरलाई थाहा छ। आमेन। सबैले भन्नु न आमेन। मत्ती 15 अध्यायको 29 देखि हामी 31 सम्म पढ्नेछौँ। रेडी, 1 2 3 गो। येशू त्यहाँबाट निस्केर गलील समुद्रको किनार भएर जानुभयो र पहाडमाथि उक्लिएर त्यहाँ बस्नुभयो। तब ठुला ठुला भिडहरू उहाँ कहाँ आए र तिनीहरूले साथमा ल्याएका लङ्गडा, लुला, अन्धा, गुङ्गा र अरू धेरैलाई उहाँका चरणमा राखिदिए अनि उहाँले तिनीहरूलाई निको पारिदिनु भयो। सबैले चर्को स्वरले भन्नु त आमेन। 31 पद पनि पढौँ। यहाँसम्म कि गुङ्गाहरू बोलेका, लुलाहरू निको भएका र लङ्गडाहरू हिँडेका, अन्धाहरूको आँखा खोलिएका देखेर मानिसहरू छक्क परे र तिनीहरूले इजरायलका परमेश्वरको महिमा गरे। मैले तपाईहरुलाई के भने भने नि, हामी हरेककोमा खाँचो छ, तर हाम्रो परमेश्वर चाहिँ जुटाउने परमेश्वर र हाम्रो खाँचोलाई देख्ने परमेश्वर हुनुहुन्छ। सबैले मसँग चर्को स्वरले भन्नुहोस् न आमेन। अहिले हामीले यहाँ पढेको खण्डमा हामी के देख्दछौँ भने मानिसहरू चाहिँ येशूलाई भेटघाट गर्नका लागि आएको छ। अनि येशूको अगाडि आउँदै गर्दाखेरि मान्छे राम्रो पनि आएको छ, नराम्रो पनि आएको छ, के अरे निको भएको पनि आएको छ, निको नभएको पनि आएको छ। सबै किसिमका व्यक्तिहरू चाहिँ येशूको अगाडि आएको छ। अनि म तपाईँलाई आज दुईटा बुँदा मात्रै बोल्न चाहन्छु अनि हामी वचनलाई ऱ्यापअप गर्नेछौँ। हेर्नुहोस् है, लामो समयदेखिको खाँचो। तपाईँलाई हाम्रै मण्डलीलाई फर्केर हेर्ने हो भने पनि हामीले मण्डली 2012 सेप्टेम्बर महिनाको 29 तारिक सुरु गरेका हौँ। हामीले सुरु गर्दाखेरि चाहिँ वाइनोका स्ट्रिट कौशिला र म बसेर प्रार्थना गर्दै थियौँ। कहाँबाट टक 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 गरेर सुरज आइपुगेछ। अनि हामी तिनजना बसेर त्यो दिन प्रार्थना गऱ्यौँ। शनिबारको दिन थियो। अनि हामीले के गर्यौँ, दोस्रो दिन पास्टर ददिरामको घरमा गएर हामीले गऱ्यौँ। हामीले बाबाहरूलाई पनि भन्यौँ, अब हामीले सङ्गति सुरु गरेका छौँ भनेर भन्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ अब हामी मिलेर परमेश्वरको राज्यमा काम गर्न पर्दछ। सबैले मसँग भन्नु न आमेन। 2012 सुरु गऱ्यौँ अनि अहिले गन्ती गर्दै लिएर जाउँदाखेरि चाहिँ हामी 10 वर्ष भएछ भाडाको चर्चमा सेवा गरेको। अनि जेन्युनली हामीले प्रार्थना गरेको चाहिँ मण्डली भवनको लागि कहिलेदेखि हो भने 2017देखि, जहिले मैले काम बाँडेँ, अब हामी मण्डली भवन किन्नेछौँ भनेको सबै हाँसे, खुसी भए। पास्टरले त अब त ठुलै पो काम गर्न आँटेछ, ठुलै काम गर्न पनि खोजेको। अनि 2017देखि तन्केको कति वर्ष तन्केछ भने नि 5 वर्ष तन्किएछ। हेर्नुहोस् है, अब मैले तपाईँलाई सम्बोधन गर्न चाहेको कुरो चाहिँ के हो भने कुनै कुनै खाँचो चाहिँ हिजो सृजना भएको होइन नि त। हाम्रो खाँचो चाहिँ 5 वर्ष अगाडि सुरु भएको, मजाले चल्दै थियो भाडाको चर्चमा, अहिलेसम्म पनि चलिरहेको छ। तर कोही कोही बेला हामीले गर्न चाहेको सेवकाईहरू गर्न सकिरहेका छैनौँ। तर अब चाहिँ हामीलाई परमेश्वरले के दिनुभयो? आफ्नै भवन दिनुभयो। परमेश्वरलाई जोरदार ताली बजाएर धन्यवाद दिउँ न। हेर्नुहोस् है, मैले तपाईँलाई के भने भन्दा the need from the long time back भनेको चाहिँ लामो समयदेखिको कतिवटा खाँचो हुन्छ हाम्रोमा। यो झुन्डालाई हेर्ने हो भने बाइबलले के भन्दछ भने लुला, लङ्गडा, अन्धा आए। अनि मलाई थाहा छैन यी व्यक्तिहरू समय बित्दै जाँदाखेरि लुला लङ्गडा भए कि जन्मदेखिकै यत्रो लामो उमेरसम्म यिनीहरू त्यो शरीरको अस्वस्थपनमा भएर गएको छ। अनि यिनीहरूको खाँचो के छ भने चङ्गाई। सबैले भन्नुहोस् त, चङ्गाई भन्नुहोस् त। अनि तपाईँ र मेरो पनि त्यस्तै छ। लु हेर्नुहोस् है, कुनै कुनै बिराम चाहिँ तपाईँ जन्मिँदाखेरि नै सुरु भएको अहिलेसम्म पनि निको भएको छैन। हेर्नुहोस् है, कति चाहिँ प्रभुलाई पाउँदै गर्दाखेरि कतिवटा रोगहरू निको भयो, कतिवटा रोगहरू अहिलेसम्म तपाईँ सामना गरिरहनु भएको छ। अनि कति चाहिँ उमेर बित्दै जाँदाखेरि नि तपाईँको जीवनमा कुनै न कुनै यस्तो खाँचो छ जुन खाँचो अहिलेसम्म मेटिएको छैन। अनि यो ग्रुपमा पनि के छ, लुला लङ्गडा अन्धा गुङ्गा सबै आएको छ यीशुको अगाडि। अनि यी व्यक्तिहरूको खाँचोलाई यीशुले पुरा गर्नुभयो। सबैले मसँग भन्नु न आमेन। यी व्यक्तिहरूलाई अन्धोलाई के चाहिएको थियो? दृष्टि चाहिएको थियो। यीशुले के गर्नुभयो? पुरा गर्नुभयो। लङ्गडालाई के चाहिएको थियो? हिँड्ने कुरा चाहिएको थियो। प्रभुले के गर्नुभयो? निको पार्नुभयो। बहिरोलाई के चाहिएको थियो? सुन्ने कुरा चाहिएको थियो। अनि यीशुले के गर्नुभयो? उसको खाँचोलाई पुरा गर्नुभयो। हेर्नुहोस् है, तपाईँ र मेरो जीवनमा पनि नि कुनै न कुनै यस्तो खाँचो छ। त्यो पनि अहिले सुरु भएको होइन। तपाईँले भन्नु त लामो समय अगाडि भन्नुहोस् न। अनि तपाईँले जुक्ति पनि नगरेको होइन, युक्ति पनि नलगाएको होइन, हामीले पनि धेरै पटक लगाउँछौँ। तर तपाईँलाई म याद दिलाउन चाहन्छु, यो झुन्डले पनि नि, यत्रो ग्रुपको मान्छेहरूले पनि युक्ति लगाए होला, यिनीहरूले पनि योजना बनाए होला, यिनीहरूले पनि त्यो खाँचो, चङ्गाइको खाँचोलाई पुरा गर्नका लागि यो डक्टर, त्यो डक्टर, यो क्लिनिक, त्यो क्लिनिक, आयुर्वेदिक, डिएक्सन हो, सबै कुराहरूको उनीहरूले नै खोज गरे होला, त्यो उपाय बनाए होला, तर कहिले पनि यिनीहरू के हुन सकेन, निको हुन सकेन। तर म तपाईँलाई आज के सम्बोधन गर्न चाहन्छु भने, हाम्रो जीवनमा नि खाँचो चाहिँ एक महिनादेखि अगाडिको मात्रै होइन, एक वर्षदेखि अगाडिको मात्रै होइन, वर्षौँ अगाडिको खाँचो पनि अहिलेसम्म पुरा भएको छैन भने नि यीशुको नाममा त्यो पुरा हुनेछ। तपाईँले मसँग भन्नु न आमेन। म यो चर्चकै बारेमा केलाउँदै गर्दाखेरि पनि नि, म कोही कोही बेला यो खाँचो चाहिँ नि अहिलेको होइन प्रिय, अनि यो खाँचो चाहिँ फेरि साधारण पनि होइन फेरि प्रिय। म कतिजना पास्टरहरूसँग कुरा गर्छु कि मलाई त आँटै आउँदैन हो पास्टर विनय चर्च किन्नको लागि भने। अनि मैले भने के भएर आँट आउँदैन भनेको कि अहिलेको विश्वासीहरू चर्च किन्नुको लागि तातिन्छ तातिन्छ, महिना दिन भएपछि चर्च फेरेर जान्छ, अनि मलाई आँटै आउँदैन भन्नुहुन्छ कतिजनाले। हेर्नुहोस् है, कोही कोही बेला हामीलाई पनि नि अड्काउने कुरो चाहिँ धेरै कुराहरू थियो चर्च किन्ने विषयमा। एक त पिट्सबर्गमा ठुलो जमिन नै छैन, ठुलो जमिन नै छैन यहाँ। पार्किङ लट बिनाको चर्चको कल्पना गर्न सकिँदैन। हेर्नुहोस् है, सबैको गाडी अहिले ठुलो ठुलो मात्रै छ, कसैको गाडी सानो छैन। अनि कसैले पनि रोडमा राख्नु मन पराउँदैन, एक दुईवटा गाडी मात्रै छ अहिले रोडमा, किन ठोकाइदिन्छ भनेर। सबैलाई राम्रो ठाउँ चाहिएको छ जहाँ कसैले आएर ढङ्गै नठोकाओस्, सबैलाई सुरक्षा चाहिएको छ। अनि त्यसको लागि हामीले 2017देखि आँट त पहिलादेखि नै गर्नु मन थियो, 2012देखि नै आफ्नै भवनमा पसौँ भन्ने, तर हामी रेन्टेड भवनमा किन्दै गर्दा बस्दै गर्दाखेरि पनि हामीले इच्छा गर्न छोडेनौँ कि एक दिन हाम्रो के हुनेछ, आफ्नै भवन हुनेछ। सबैले मसँग भन्नु न आमेन। अनि यो खाँचो, यो ठुलो खाँचो, अनि हाम्रोमा स्रोत र साधन चाहिँ कति थियो? कम्ती थियो। 6,50,000। एक्चुअलमा यो बिल्डिङ 8 लाखको, यो बिल्डिङ 8 लाख, एप्रेजलले पनि 8 लाखभन्दा ज्यादा, के अरे यो पछिल्लो एप्रेजलले पनि 8 लाखभन्दा ज्यादाको दाम देखाएको छ। अनि अरू मान्छेले यो बिल्डिङलाई धेरै दाम हालेको, हेर्नुहोस् त, अरूले 5 लाखभन्दा ज्यादा बढी पैसा दिएकोलाई पनि तिनीहरूले पाएन। हामीले हाम्रोभन्दा अर्को मान्छेले के अरे 8.5 लाख दिँदाखेरि 2 लाख, हामीले भन्दा ज्यादा 2 लाख डलर दिँदाखेरि पनि उनीहरूले बिल्डिङ पाएन। अनि हाम्रै लागि पनि 6.5 लाख चाहिँ हाम्रो लागि पनि त्यो सानोतिनो रकम होइन प्रिय, सानोतिनो रकम होइन। पहिलो एउटा ब्याङ्कले जब प्रोसेस सुरु गर्यो 4.25को ब्याजमा, त्यो ब्याङ्कले वर्ड एन्ड लाइफ चर्चसँग गर्दिनँ म भनेर तिरस्कार गर्यो। म नेपालमा हुँदा हुँदै नै इमेल आयो कि त्यो ब्याङ्कले मानेन कि अर्को ब्याङ्कले चाहिँ 4.89 तर 30% डाउन गर्नुपर्छ, 25% होइन भनेर।
अब म उहाँ नेपालमा बाइबल स्कुलमा busy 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 भइरहेको बेलामा इमेल आउँदाखेरि चाहिँ कोही कोही बेला त निन्द्रा पनि जाला जाला जस्तो गर्दो रहेछ। तर पनि मैले के गरेँ, गो अहेड। यता केही अब सरसल्लाह गरेको छुइनँ, तर पनि मैले के भने अगाडि जाऊ, किन मलाई थाहा थियो कमर्सियल लोन पाउन सजिलो छैन, घरको जस्तो होइन नि त यो, घरको जस्तो होइन प्रिया। तर मैले यहाँ तपाईँलाई एड्रेस गर्न चाहेको कुरो चाहिँ के भने हाम्रो त्यत्रो लामो समयको प्रार्थना, हाम्रो बिल्डिङको लागिलाई जो खाँचो थियो नि, त्यो खाँचो चाहिँ परमेश्वरले 2022 को जुन महिनामा पुरा गर्नुभयो। आमेन भन्नुहोस् न। कोही कोही बेला हाम्रो पनि यत्रो ठुलो खाँचो हुँदछ अनि हामीलाई लामो त्यो खाँचो पुरा नहुँदाखेरि त ला नहुने पो रहेछ कि जस्तो लाग्छ। अनि तपाईँलाई थाहा छ कहिले डिस्करेज हुन्छ मान्छे? धेरै लामो समयसम्म जब रोकिन्छ नि। कोही कोही बेला म तपाईँलाई भनौँ, म पनि कन्फेसन गर्छु, यीशुको नाममा यो वालमार्ट जस्तो चर्चहरू बिल्डिङहरू हाम्रो हुनेछ भनेर। तर एकान्तमा बस्दा कन्फेसन गरेको कुरो त नभनेको भए पनि हुन्थ्यो कि जस्तो लाग्छ कोही कोही बेला। कोही कोही बेला म पनि गएर हेर्छु, प्रभु धन्यवाद हाम्रो बिल्डिङ पनि यस्तो हुन्छ। यसपालि जुन क्लोजिङ कम्पनीमा गएर हामीले हस्ताक्षर गऱ्यौँ, टाइटल कम्पनीमा गएर त्यो बिल्डिङलाई त मैले कति घेरा हालेको छु। प्रभु यस्तै बिल्डिङ हाम्रो हुन्छ, यस्तै बिल्डिङ हाम्रो हुन्छ, यस्तै बिल्डिङ हाम्रो हुन्छ भन्दै गर्दा कति तल घेरा हालेर चाहिँ मैले प्रार्थना गरेको छु त्यहाँ गएर। कतिजनालाई त यस्तो बिल्डिङ भए पनि हुन्थ्यो भनेर हामीले कतिचोटि भनेका पनि छौँ। तर मैले आज तपाईँलाई बताउन चाहेको कुरो के हो भने जीवनमा नि ठुलो खाँचो चाहिँ छिट्टो पुरा हुँदैन। अनि त्यो छिट्टो पुरा नहुँदाखेरि चाहिँ त्यो पर्खिने समयमा चाहिँ नि मान्छेले आशै गुमाइ पठाउँदछ। तर यहाँ हामीले यो हेरेको ग्रुपमा तिनीहरूले पनि त कति वर्षसम्म ट्राई गरेको होला नि त चङ्गाइ हुनको लागिलाई, तर यिनीहरू चङ्गाइ भएन। तर एक दिन यी व्यक्तिहरूको झुन्ड कहाँ आए? यीशुको अगाडि आए। तपाईँले भन्नु न आमेन। हामी पनि यीशुको अगाडि नगएको होइन, गएको, तर पनि परमेश्वरले 5 वर्ष लगाउनु भयो। अनि कोही कोही बेला तपाईँको कुनै कुनै खाँचोलाई, अब यो त भन्दिनँ म, तपाईँ निको हुनका लागि 5 वर्ष पर्खिनुहोस् भन्दिनँ म, किनभने त्यो समयसम्म चाहिँ तपाईँलाई मृत्युले लिएर जाँदछ। इनफ्याक्ट म तपाईँलाई बताउन चाहन्छु, अब चाहिँ चङ्गाइको लागि हामी पर्खिरहनु पर्दैन, किनभने बाइबलले भन्छ यीशुको कोर्राको चोटले हामी के भएका छौँ? निको भएका छौँ। आमेन। तपाईँले भन्नु न आमेन। अब यीशुले चाहिँ हामीले प्रार्थना गर्दै गर्दाखेरि निको बनाउने काम सुरु गर्ने होइन, उहाँले चाहिँ कलवरीको क्रुसमा अलरेडी नै त्यो निको हुनका लागि उहाँले दाम चुकाइसक्नु भएको छ। सबैले मसँग भन्नु न आमेन। त्यही भएर नि जीवनमा नि सबैभन्दा ठुलो परीक्षा कहिले आउँछ भने नि, ठुलो छ अनि प्रबन्ध सानो छ, अनि 6.5 लाखको बिल्डिङमा हामीसँग पैसा चाहिँ लिमिटेड मात्रै छ। त्यति मात्रै होइन, बिल्डिङ त गएर हेऱ्यौँ, बिल्डिङ मन पनि पर्यो, यसो हेऱ्यो एसी छैन, यसो हेऱ्यो टोइलेट छैन। अनि अब हाम्रो अहिले यहाँ टोइलेट यहीँ हुँदाखेरि त कति साह्रो पर्छ, त्यो एउटा एउटा टोइलेट, त्यहाँ पनि एउटा एउटा टोइलेट रहेछ। त्यसो भने त अहिले जस्तो वातावरण भइरहेको छ, किनिसकेपछि पनि त्यस्तै वातावरण। तर पहिलो हामीले निर्णय के गर्यौँ, किनौँ तर एसी र टोइलेट चाहिँ हाल्नै पर्छ। अनि अहिले कस्तो दिगदार दिएको छ हेर्नु त, यताबाट लाइट आउँछ, मेरोमा लाइट आउनुपर्ने तपाईँको अनुहारमा आइरहेको छ उताबाट। हामीले यो एन्टी लाइट नचाहेको, फेरि एन्टी लाइट रहेछ त्यहाँ पनि, त्यहाँ पनि मर्मत गर्नुपर्ने। तर कोही कोही बेला म तपाईँलाई भनौँ, लामो समयसम्म प्रतीक्षा गर्दाखेरि परमेश्वरले नि आशिष ल्याउनु भयो भने त्यसमा काम गरौँ। आमेन भन्नुहोस् न, काम गर्नु, किनभने परमेश्वरले हामीलाई त्यो बिल्डिङ त्यत्तिकै दिन भएको होइन, परमेश्वरको ठुलो योजना छ। आमेन। सबैले भन्नु न आमेन। अनि यहाँ बाइबलले के भन्दछ भने यी भिडहरूले यीशु कहाँ आए, अनि 30 पदले के भन्दछ, 30 पद जाउँ त हामी, 30 पदले के भन्दछ, तब ठुला ठुला भिडहरू उहाँ कहाँ आए र तिनीहरूले साथमा ल्याएका लङ्गडा लुला अन्धा गुङ्गा अरू धेरैलाई उहाँको चरणमा राखिदिए, अनि उहाँले तिनीहरूलाई के गर्नुभयो, निको पारिदिनु भयो। सबैले मसँग भन्नु न आमेन।
यिनीहरू लुला लङ्गडा हिजोदेखि भएको होइन। लु हेर्नुहोस् है, अन्धो पनि हिजोदेखि भएको होइन, धेरै लामो अगाडिदेखि नै यिनीहरू लुला लङ्गडा थिए, यिनीहरू भइरहेको थिए। यिनीहरूको जीवनमा चाहिँ नि छिपिसकेको थियो त्यो रोगहरू चाहिँ, अब हुँदैन भनेर चाहिँ मान्छेहरू एक ठाउँमा कन्फाइन भएर बस्ने सोच बनाउँदै गर्दाखेरि यिनीहरूले यीशु कहाँ लिएर आयो। अनि म तपाईँलाई बताउन चाहन्छु, हामी जति लामो पर्ख्यौँ हाम्रो खाँचो पुरा हुनका लागिलाई, तर म तपाईँलाई बताउन चाहन्छु परमेश्वरमा प्रतीक्षा गर्ने र परमेश्वरमा विश्वास गर्नेको जीवनमा चाहिँ नि परमेश्वरले टाइमको लिमिटेसनलाई ब्रेक गर्नुहुन्छ। परमेश्वरले नि समयको सीमा छ नि, त्यो सीमितपना छ नि, त्यसलाई परमेश्वरले तोडिदिनुहुन्छ। हालेलुया। परमेश्वरले नि कति नै लामो खाँचो भए तापनि नि परमेश्वरले त्यो खाँचोलाई पुरा गर्नु नै हुन्छ। आमेन भन्नुहोस् न। रिसेन्टली मैले एउटा हिजो मात्रै हामी कुरा गर्दै थियौँ, एक जोडी मलाई अहिले यस्तो लाग्छ कि उहाँहरू सञ्जीव शर्माको बाइबल स्कुलमा पढ्दै गर्नुहुँदा म त्यहाँको स्टाफ रहेछु, अहिले मैले भुलिनँ भने। अनि वर्षौँसम्म म उहाँहरूलाई जहिले पनि हेर्ने गर्ने गर्दथेँ। उहाँहरू खुसी नै भए तापनि भित्र दुखी थियो, किनभने 15 वर्ष विवाह गरिसकेको बादमा पनि एउटै सन्तान थिएन। अनि मैले रिसेन्टली फेसबुकमा पोस्ट देखेँ गुड न्युज भनेर, फेरि डिटेलमा लेखेको थिएन गुड न्युज भनेर के हो। अनि what is the good news भने, अनि मैले भने उहाँ उताबाट रिप्लाई आयो, 15 वर्षको बादमा परमेश्वरले के गर्नुभयो, हामीलाई सन्तान दिँदै हुनुहुन्छ। हेर्नुहोस् है, सन्तान दिँदै हुनुहुन्छ। तपाईँले बाइबलमा हेर्नुभयो भने नि हाम्रो परमेश्वरको एउटा नाम चाहिँ जेहोवा राफा हो, निको पार्ने परमेश्वर। आमेन। सबैले भन्नु न आमेन। हामीले यो 30% चाहिँ नि 30% डाउन पेमेन्ट गर्दै गर्दाखेरि नि हामीले अरूबाट मागेर गरेको होइन, हाम्रो ब्याङ्क चर्चको ब्याङ्कमा थियो, त्यही भएर हामीले 30% डाउन गऱ्यौँ। अनि परमेश्वरले पनि तपाईँ र मैले निको पार, प्रभु निको पार्नुहोस् है भन्दै गर्दाखेरि लु म बटु लिएर ल्याउँछु ल भन्नुहुन्न उहाँले, किन उहाँको नाम नै म चङ्गाई गर्ने परमेश्वर हो भनेर बाइबलले उल्लेख गरेको छ। आमेन। तपाईँलाई यतिसम्म भन्नु कि बाइबलमा नि परमेश्वरले नि पानीलाई धरी निको गर्नुभएको छ, जमिनलाई धरी उहाँले चङ्गाई गर्नुभएको छ। आमेन। चङ्गाई गर्नुभएको छ। तपाईँले बाइबलमा हेर्नुभयो भने परमेश्वरले हन्नाको त्यो बाँझो गर्भलाई निको पार्नु भएको छ। परमेश्वरले तपाईँले बाइबलमा हेर्नुभयो भने रेबिकाको बाँझोपनलाई नि परमेश्वरले निको पार्नु भएको छ। परमेश्वरले एलिसिबाको बाँझोपनलाई परमेश्वरले के गर्नुभएको छ? निको पार्नु भएको छ। सबैले मसँग भन्नु न चर्को स्वरले आमेन। तपाईँलाई म च्यालेन्ज गर्न चाहँदछु आजको दिनमा, तपाईँको खाँचो नि चङ्गाइको होला, पैसाको होला, घरमा शान्तिको होला, बुढाबुढीको बिचमा मिलापको होला, तपाईँको जीवनमा जस्तो सुकैको खाँचो किन नहोस्, चाहे तपाईँको घर परिवारको त्यो उद्धारको खाँचो होला, तर म तपाईँलाई उत्साह गर्न चाहँदछु, जसरी परमेश्वरले नि हन्नालाई त्यत्रो लामो समयको ठुलो खाँचोलाई पुरा गर्नुभयो सामेल दिएर, त्यसरी नै हाम्रो परमेश्वरले तपाईँले आशा गुमाएको बेलामा पनि तपाईँ र मेरो खाँचोलाई पुरा गर्नुहुन्छ। त्यही भएर कहिले पनि हरेस नखानुहोस्। सबैले मसँग भन्नु न आमेन। हरेस कहिले पनि नखानुहोस्। यो व्यक्तिहरूको नि खाँचो कत्रो ठुलो थियो, संसारले यो चङ्गाइको खाँचोलाई पुरा गर्न नसकेको व्यक्तिलाई येशूको अगाडि आउँदै गर्दा बाइबलले के भन्दछ? येशूले त्यो व्यक्तिलाई निको पार्न भयो। सबैले मसँग भन्नु आमेन। त्यही भएर नि प्रार्थना गर्ने कुरोलाई इन्कार नगर्नुहोस्, मण्डली आउने कुरोलाई इन्कार नगर्नुहोस्, किनभने नि परमेश्वरले नि हरेक व्यक्तिको चङ्गाई, हरेक व्यक्तिको आशिष, हरेक व्यक्तिको अचम्म र चिन्ह र चमत्कारको कुरो चाहिँ नि एपोइन्टेड टाइममा राखिदिनु भएको हुन्छ, एउटा नियुक्त गरेको टाइममा। इभन यही चर्चमा पनि तपाईँ आउँदै गर्नु हुँदाखेरि नि कोही कोही व्यक्तिलाई वचनमा प्रभुले छुँदै गरेको हुन्छ, कोही कोही व्यक्तिलाई आराधनामा छुँदै गरेको हुँदछ, कोही कोही व्यक्तिलाई मान्छेसँग बोल्दै गर्दाखेरि प्रभुले त्यो एपोइन्टेड टाइम राखिदिनु भएको छ। त्यही भएर मण्डलीभित्र पस्दै गर्दाखेरि नि वचनको बेलामा चाहिँ म एनर्जेटिक हुन्छु नभन्नु, किन परमेश्वरले तपाईँलाई सुरुको प्रार्थनामा नै तपाईँको सँगै राखिदिएको हुनसक्छ। आमेन। परमेश्वरले नि एउटा डेजिग्नेटेड लो त्यो एउटा तोकिएको समयमा मात्रै परमेश्वरको मिराकल हुँदैन नि प्रिय।
परमेश्वरले त नि तपाईँ पार्किङ लटबाट आउँदै गर्दाखेरि नि तिनै पनि चङ्गाइको काम सुरु भइसकेको हुन्छ, त्यहीँ पनि तपाईँको मनमा परमेश्वरको काम भइरहेको हुँदछ। तर विडम्बनाको कुरा हामी प्रभुलाई के भन्दैछौँ भने, प्रभु तपाईँले यो समयमा काम गर्नुपर्छ होला। तर प्रभुले के भन्दै हुनुहुन्छ, मैले त यो सेवालाई यसरी बनाएको छु, सुरुको प्रार्थनामा पनि म काम गर्ने परमेश्वर, भजन गाउँदा पनि काम गर्ने परमेश्वर, भेटी दिँदै गर्दा पनि म काम गर्ने परमेश्वर। आमेन भन्नुहोस् न, हालेलुया। त्यही भएर यो भाग चर्चमा नि जुन तरिकाको के अरे सेवकाईको प्याटर्न हामीले राखेका छौँ नि, यो प्याटर्नमा तपाईँले यो विश्वास गर्नुपर्दछ, यहाँ त भएन त के भएर स्तुति प्रशंसामा, स्तुति प्रशंसा भएन त के भएर दिने कुरामा, दिनेमा भएन त के भएर वचनमा, वचनमा भएन त के भएर अन्तिम प्रार्थनासम्म भए पनि म प्रभुको छुवाईलाई लिएरै जानेछु। हालेलुया, हालेलुया। त्यही भएर नि हरेस नखानुहोस्। जीवनमा मैले सबैभन्दा बाइबलमा हरेस खाएको व्यक्ति को देखेको थाहा छ? जकरिया र एलिसेबा। बाइबलले भन्छ बुढेसकालसम्म नि जकरिया र एलिसेबाको जीवनमा सन्तानै थिएन। अहिले यो सन्तानलाई तपाईँको जीवनमा के चाहिँ खाँचो छ त्योसँग दाज्नुहोस्। अनि तर मजाको कुरो नि वर्ष 20 वर्ष 30 वर्ष 40 वर्षसम्म नि उनीहरूको सन्तान नहुँदाखेरि पनि नि बाइबलले मजाको कुरो चाहिँ यिनीहरूले नि प्रभुको उपस्थितिमा धर्मी जीवन जिए। हामी त कोही बेला मैले भनेको जस्तो एपोइन्टेड टाइममा हामीले भएन भने त हामी के गर्दछौँ, आउट अफ ट्र्याक गइहाल्छौँ। तिमीले भनेको समयमा गरेन प्रभु, अब म 5 महिनासम्म हेर्छु कि यदि गरेन भने चाहिँ म मेरै बाटो लाग्छु। तर यहाँ जकरियाको जीवनमा नि आफ्नो बाटो लागेको छैन। ऊ प्रभुको आराधना गर्नुको लागि मन्दिरभित्र बसेर नै धूप बाल्दैछ। बाइबलले भन्दछ ऊ धर्मी जीवन जिएको छ। तपाईँलाई भनौँ म यता श्रीमान, यता पनि कोही कोही हुनुहुन्छ श्रीमानहरू, तर म बताउँ बाँझोपन चाहिँ नि जकरियाकोमा थिएन, एलिसिबाकोमा थियो। तर जकरियाले चाहिँ नि आफ्नो श्रीमतीलाई यति माया गर्दो रहेछ, प्रभुलाई यति आदर गर्दो रहेछ नि, बाँझोपनमा हुँदाखेरि पनि उसले कान्छी बुढी ल्याउने कुनै पनि उपाय रचेन। अहिले हामी देख्छौँ नेपाली घर घरानामा पनि खास गरी बाँझोपन चाहिँ केटाको हुन्छ, के अरे केटीको हुन्छ। अनि हामी के गर्दछौँ, दोस्रो अप्सनमा जान्छौँ। तर जकरियाले के गरे, उसले अप्सनमा गएन, पर्ख्यो। सबैले भन्नु पर्ख्यो भन्नुहोस् न, सबैले भन्नु पर्ख्यो भन्नुहोस् न। मैले वर्षौँसम्म नि मान्छेहरू नि कति वर्षसम्म नि, म रिसेन्टली पास्टर दानियलले भन्दै हुनुहुन्थ्यो, वर्षौँसम्म नि उहाँहरूको चर्चमा एउटा जोडीको सन्तानै भएको थिएन अरे, अहिले भयो अरे, भयो अरे। अब कोही कोही बेला हामी सन्तानको कुरा गर्दै गर्दाखेरि नि त्यो चाहिँ एउटा खाँचो हो, तर हाम्रो जीवनमा धेरै खाँचोहरू छ। तर पनि जकरियाले के गरे, प्रभुमा धर्मी जीवन बिताए। आमेन भन्नुहोस् न। त्यही भएर नि तपाईँको पनि कतिवटा भनेको जस्तो हुँदैन होला कि प्रभुमा जिउन नछोड्नुहोस्। किनभने नि तपाईँलाई कस्तो लाग्छ, मैले एक पाइला सारेँ प्रभु, दुई पाइला पनि सारेँ, तीन पनि सारेँ, चार पनि सारेँ, पाँच पनि सारेँ, अब छैमा त तपाईँले काम गर्नु पर्यो नि। तर विडम्बनाको कुरो परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर चाहिँ परमेश्वरले 8मा राखिदिनु भएको होला, अनि तपाईँ चाहिँ यी पाँचैमा गर्छौ कि गर्दैन हो प्रभु, गर्छौ कि गर्दैन हो प्रभु। त्यही भएर म के भन्ने गर्ने गर्दछु भने नि, प्रभुमा जिराख्ने व्यक्तिलाई नि स्वर्गीयले कहिले भुलेको छैन। आमेन भन्नुहोस् न, हालेलुया। त्यही भएर मेरो तपाईँलाई उत्साह छ, आज तपाईँको जीवनमा पनि के के कुरा भएको छैन नि, हरेस नखानुहोस्। हुँदैन भन्ने कुरो त जसलाई पनि आउँछ, चर्चकै सन्दर्भमा पनि हामीलाई पनि आउँथ्यो। म त कोही कोही बेला त यो चर्चको मान्छेसँग आएर कुरा गर्थेँ, तिमीहरूलाई बेच्ने रहर छ कि छैन हौ, किनभने यिनीहरूसँग त डिल गर्न सक्यो नि, 1 लाखमा दिए त आमामामामाम जस्तो लाग्थ्यो। अब यहीँ हाम्रो छिमेकीले पनि एक डलरमा चाहिँ पाएको थाहा छ हामीलाई बिल्डिङ, अनि हामीलाई पनि के लाग्थ्यो, त्यस्तै चाहिँ प्रभुले हाम्रो जीवनमा पनि गरिदिनु नि जस्तो लाग्थ्यो। तपाईँलाई पनि त्यस्तो लाग्छ नि होइन, कि मलाई मात्र लाग्छ हौ त्यस्तो चाहिँ?
तर मजाको कुरो चाहिँ परमेश्वरले तपाईँको लागिलाई यहाँ राखिदिएको मिराकल चाहिँ यो 5 स्टेपमै नै चाहने कुरा चाहिँ हामी कहिले पनि नगरौँ। हामीले पनि 2017मा चाहेको थियो, 2017मा हामीले किनेको थियो भने नि हामी त सबैले 10 अंश होइन 50 अंश दिनु पर्थ्यो होला, किनभने भेटी पुग्दैन थियो, 10 अंशले पुग्दैन थियो। अनि मेरो प्रचार त आधी घन्टा त त्यही भेटीको बारेमा जान्थ्यो होला। अनि परमेश्वरलाई थाहा छ नि 2022मा वर्ड एन्ड लाइफ चर्च त्यो ठाउँमा म पुऱ्याउँछु, अनि यिनीहरूले चाहिँ के गर्नेछ, अरूलाई देऊ न हौ भनिरहनु परेन। त्यही भएर कोही कोही बेला लामो समय लाग्यो भने पनि प्रभुमा विश्वास नगुमाउनुहोस्। सबैले मसँग भन्नु नि आमेन। जकरिया र एलिसेबाले के गरे? पर्खे। प्रभुले एक दिन बाइबलमा भनेको छ अचानक स्वर्गीय दूत आयो। अनि बाइबलमा 6 चोटि मात्र अचानक भन्ने शब्द छ। अचानक भन्ने शब्द छ। त्यो अचानक भन्ने शब्द चाहिँ प्रार्थना गरेको जग्गामा आएको छ, पवित्र आत्माले भरिएको जग्गामा आएको छ। अचानक भन्ने शब्द चाहिँ जकरियाको जीवनमा पनि आएको छ, किनभने ऊ चाहिँ प्रभुले दिएन भने पनि, सन्तान भएन भने पनि ऊ प्रभुको प्रतीक्षा गर्न, प्रभुलाई आराधना गर्न उसले छोडेन। त्यही भएर लामो समयदेखिको खाँचो भए तापनि म तपाईँलाई के उत्साह गर्न चाहन्छु भने नि, परमेश्वरले तपाईँको लागिलाई त्यस्तो एउटा एपोइन्टेड नियुक्त गरेको टाइम राखिदिनु भएको छ। त्यसको लागिलाई चाहिँ तपाईँ हिँडिराख्नुपर्छ। आमेन भन्नुहोस् न। हिँडिराख्नुपर्छ, विश्वासको हिँडाइ हिँड्नुपर्छ, आज्ञाकारिताको हिँडाइ हिँड्नुपर्छ। किनभने परमेश्वरले हरेकको लागिलाई एउटा नियुक्त गरेको टाइममा पुग्ने बित्तिकै नि, जस्तो उदाहरणको लागिलाई हामी पनि कोही कोही बेला जुत्ता राख्ने ऱ्याक ल्याउँछौँ नि होइन, जुत्ता राख्ने ऱ्याक ल्याउँछौँ, तान्यो हुन्छ, खुल्को खुकुलो हुन्छ, तान्यो खुकुलो हुन्छ, तान्यो खुकुलो हुन्छ। त्यहाँदेखि एक दिन यस्तो ठाउँ, एक समय यस्तो ठाउँ हुन्छ, क्लिक्क गर्ने ठाउँ आउँछ, दह्रो हुन्छ। तर त्योभन्दा अगाडि नै दह्रो छैन त, यो वालमेटले खतम बेच्यो क्या हो भन्दा हुँदैन नि फेरि, त्यसको समय हो नि त। तान्यो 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 क्लिक्क गर्ने। एक्ज्याक्टली तपाईँ र मेरो जीवनमा पनि त्यस्तै हो। हामीलाई प्रभु चाहिँ के साह्रो ढिलो हौ भन्दै गरेको बेलामा चाहिँ त्यो क्लिक समयलाई परमेश्वरले वेट गरिरहनु भएको हुन्छ। त्यही भएर बाइबलमा तपाईँले हेर्नुभयो भने हरेक वचन पुरा हुनभन्दा अगाडि जाँचिएको छ भनेको छ। तपाईँ र मैले विश्वास गरेको हरेक वचनमा के केमा विश्वास गर्छौँ, त्यो वचन जाँचिनुपर्छ नि। त्यो जाँचिनका लागि परमेश्वरले प्रतीक्षा गराउनुहुन्छ। जस्तो उदाहरणको लागि मण्डली भवनकै लागि प्रभुले के गर्नुभयो? पर्खाउनु भयो। हालेलुया। अब दोस्रो वर्तमानको खाँचो, करेन्ट निड है, करेन्ट निड हामी जानेछौँ मत्ती 15:32 लगेर 33। यो बाइबल यसरी भन्छ, तब येशूले आफ्ना चेलाहरूलाई आफै कहाँ बोलाएर भन्नुभयो, म यस भिडलाई टिठ्याउँछु, किनभने यिनीहरू मसँग रहेको आज 3 दिन भयो अनि यिनीहरूसित खानालाई केही छैन। यिनीहरूलाई भोकै पठाउन म चाहन्न, नत्र त यिनीहरू बाटोमा लखतरान होलान्। 33ले भन्दछ, चेलाहरूले उहाँलाई भने, यति ठुलो भिड, हेर्नुहोस् है जमात कत्रो रहेछ, भिड, सबैले भन्दा भिड भन्नुहोस् त। तर अब यहाँ के भन्दैछ, यो ठुलो भिड चाहिँ कस्तो जग्गामा रहेछ? निर्जन जग्गामा, जहाँ उबर जाँदैन, जहाँ ग्रोभब जाँदैन, जहाँ चाहिँ एमाजोनको ट्रक जाँदैन, जहाँ चाहिँ युपिएस जाँदैन, जहाँ चाहिँ फेडेक्स जाँदैन, कुनै पनि पार्सल कम्पनी जाँदैन, फुड कम्पनी पनि जाँदैन। त्यहाँ इन्डियन रेस्टुरेन्ट छैन, नेपाली रेस्टुरेन्ट छैन, भियतनामिज छैन, त्यहाँ के अरे अमेरिकन खाना कुनै पनि छैन। तर मजाको कुरो चाहिँ के हो, यो जग्गामा यीशुले सबैलाई खुवाउनु भयो। सबैले मसँग भन्नु न आमेन। हेर्नुहोस् है, खुवाउनु भयो। यहाँ बाइबलले के भन्दछ, यस्तो ठुलो भिडलाई यस्तो निर्जन ठाउँमा खुवाउन हामीले कहाँबाट यति धेरै रोटी पाउने? यीशुले यहाँ 3 दिनदेखि प्रचार गर्दै हुनुहुन्छ अनि यो भिड 4000को भिड त्यो।
त्यो पनि पुरुषहरूको मात्रै गन्ती। तर यदि हामीले गन्ती गर्ने हो, बाइबल स्कलर्सहरूले भनेको अनुसारले हो भने करिबन यहाँ 15,000 बराबरको सङ्ख्या छ। हेर्नुहोस् है, 15,000 मान्छेले चाहिँ नि यीशुको वचनलाई सुन्दैछ, त्यो पनि कहिलेदेखि? 3 दिनदेखि। अब मैले कुनै पनि डिक्सनरीमा या कुनै पनि कमेन्ट्रीमा पाइनँ कि यी व्यक्तिहरू चाहिँ दिनभरि वचन सुन्थे कि यिनीहरू बेलुका सुत्न जान्थे, त्यो पनि भनेको छैन। यीशुले के भन्नुभयो? यिनीहरू 3 दिनदेखि भोकाएका छन् भन्नुभयो। अब लजिङको व्यवस्था थियो, त्यहाँ सुत्नका लागि व्यवस्था थियो, त्यो म यकिन तरिकाले भन्न सक्दिनँ, तर यति चाहिँ म मजाले बताउन सक्छु कि यी व्यक्तिहरू भोकाएको चाहिँ 3 दिन भएको छ। हेर्नुहोस् है, अर्को भाषाले भने उनीहरूको खाँचो चाहिँ धेरै लामो अगाडि सुरु भएको होइन, 3 दिन अगाडि मात्रै सुरु भएको। हेर्नु, 3 दिन अगाडि मात्रै सुरु भएको। हेर्नुहोस् है, यो रोटीको खाँचो चाहिँ अब यीशुलाई पछ्याउँदै गर्दाखेरि सुरु भएको। यीशुको वचन सुन्दै गर्दाखेरि नि भित्र त मुसा कुटु टुटु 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 कुदिरहेको छ। जति नै आत्मिक विश्वासीलाई पनि यो चाहिँ कुद्छ है, यो भित्र चाहिँ पुरा भोक आउँछ नि। हामी बाइबल स्कुलमा हुँदा त भोक नलाग्नु नि, त्यहाँ त जहिलेको त 6 घन्टा 7 घन्टा त पढाइ हुन्छ। प्रेजेन्ट वर्सिपसँग जोड्दा त कति हो कति, 10 घन्टा त मान्छेहरू त प्रभुको उपस्थितिमै हुन्छ। तर त्यो समयमा नै भोक लाग्थ्यो हामीलाई। अनि यहाँ यीशुले पनि 3 दिनदेखि प्रचार गर्दै हुनुहुन्छ, उनीहरू पनि भोक आएको छ। त्यो भोक चाहिँ कसले देख्नु भएको छ? यीशुले देख्नु भएको छ। अनि म तपाईँलाई बताउँ, हामीले जब जब यीशुलाई पछ्याउने निर्णय गर्छौँ नि, तपाईँ र मेरो खाँचो के हो त्यो उहाँलाई थाहा हुन्छ। आमेन। हामीलाई के लाग्छ? प्रभुले मेरो वास्ता गर्नुभएको छैन। तर म तपाईँलाई बताउँ, तपाईँ र मेरो खाँचो के हो उहाँलाई थाहा छ। यहाँ यो वचन सुन्ने मान्छेले, यीशु 3 दिनसम्म कन्फरेन्स बसेर एकताल पनि भात खुवाउँदैन तिमी, उनीहरूले भनेको कुरा होइन यो। यीशुले 3 दिनसम्म त्यही भएर नि मलाई कोही कोही बेला चाहिँ नि यो गोरेहरूको के अरे गराइ चाहिँ अलिक उल्टा उल्टा लाग्छ। सेवा सकेर खानु नि, सेवाभन्दा अगाडि नै डोनट र कफी खाएर नि। यहाँ यीशुले चाहिँ 3 दिन पछाडि दिनुभयो। हामी त त्यसरी दिनु भने त ओहो यो त बिजोग हुन्थ्यो। तर 3 दिन पछाडि यीशुले सबैको खाँचोलाई पुरा गर्नुभएको छ। आमेन भन्नुहोस् न। अनि यो खाँचो कहाँ थियो थाहा छ? मरुभूमिमा। बाइबलले के भन्छ? मरुभूमिबाट कहाँबाट ल्याउने हौ यीशु? म तपाईँलाई भनौँ, मरुभूमि जस्तो जग्गामा पनि यीशुलाई पछ्याउनेले नि भोकै बस्नु पर्दैन। आमेन। म कतिवटा ठाउँमा जान्थेँ, हाम्रो लागि पनि प्रार्थना गरिदिनुहोस् है भन्थेँ म, चर्चको लागि गरिदिनुहोस् है भन्थेँ। अनि जसले पनि चाहिँ के भन्थे थाहा छ? हौ पिट्सबर्गमा जमिन चाहिँ कसरी पाइन्छ नि हौ पास्टर विनय, त्यो त गाडी छिर्ने ठाउँ त छैन, पार्किङ त टु वे गरिरहेको छ, त्यहाँ त कसरी हुन्छ? अनि यो मरुभूमिमा पनि कसरी रोटी आउँछ? यहाँ त उबरको गाडी पनि आउँदैन, यहाँ त एमाजोनको ट्रक पनि आउनु सक्दैन, यहाँ त सप एन्ड सेपको पनि आउँदैन, वालमार्टको पनि कुनै ट्रक आउँदैन। तर त्यो निर्जन ठाउँमा, त्यो उजाड ठाउँमा पनि यीशुलाई पछ्याउने व्यक्तिको लागिलाई यीशुले ती व्यक्तिहरूको भोकको रोटीको खाँचोलाई पुरा गर्नुभएको छ। आमेन। तर कोही कोही त थियो होला नि होइन, ए केही पाइँदैन रहेछ, एक दिनमा टाप लाग्ने। यीशुले 3 दिनको अन्तिममा गर्नुभयो होला, एक घन्टा अगाडि नि यीशुलाई पछ्याउँदा केही नपाइने रहेछ, लाग्यो हो म बाटो जय मसीह छड्के गरेर गयो होला साथी। तर मजाको कुरो नि, जति बसे ती व्यक्तिहरूको खाँचोलाई यीशुले पुरा गर्नुभएको छ। आमेन। पिट्सबर्गमा 6 एकड़ जमिन पाउनु अरूले भाग्यको कुरा गर्छ, हामी भाग्यको कुरा गर्दैनौँ। पिट्सबर्गमा 6 एकड़ जमिन पाउनु चाहिँ यो चाहिँ मिराकल भन्दा अरू केही होइन। अनि हामी क्लोजिङ गर्दै गर्दा नि पास्टर विनय थाहा छ यो चर्च बेच्नुको लागिलाई 1 वर्ष भयो वाद विवाद भएको हाम्रो चर्चमा। एउटा पक्षले भन्छ नगरौँ, एउटा पक्षले भन्छ बेचौँ, अर्को पक्षले भन्छ नबेचौँ।
म त को कोले नबेचौँ भनेको थिएँ नि, उनीहरूलाई त हात राखेर प्रार्थना गर्नु मन लाग्यो, हाम्रो आशिष रोक्न आँटिस भनेर। तर सुन्नुहोस् है, उनीहरूको बिचमा पनि नि मरुभूमि, अब हाम्रो मिराकल आउनु चाहिँ मरुभूमि जस्तो अवस्था रहेछ यहाँ। यो चर्च पाउनु चाहिँ मरुभूमि जस्तो। अब त्यो मरुभूमिमा पनि नि रोटी चाहिँ मिल्यो कि, तर लुच्ने चाहिँ फेरि अरू धेरै थिए। फेरि हामी पनि लुच्ने, अरू पनि आँ गरेर लुचिरहेको थिए, तर त्यो मिराकल त हाम्रो लागिलाई थियो नि त। आमेन। त्यो रोटी त हाम्रो लागिलाई थियो। त्यही भएर येशूलाई पछ्याउने व्यक्तिको जीवनमा नि मरुभूमिमा किन नहोस्, प्रभुले त्यहीँ पनि मिराकल गर्नुहुन्छ। तपाईँहरू पनि कतिजनालाई यहाँ त्यस्तै लागेको होला, म मरुभूमि जस्तो अवस्थामा छु, अब केही हुँदैन मेरो जीवनमा। तर म तपाईँलाई उत्साह दिउँ, तपाईँ हुँदाखेरि चाहिँ केही हुँदैन, तर यीशु चाहिँ त्यहाँ हुनुहुन्छ भने हुन्छ केही नै। त्यहाँ त रोटी जुटाउने काम मात्रै होइन, प्रभुले त यतिसम्म भन्नुभएको छ, म मरुभूमि त बाटो बनाउँछु। अनि मरुभूमिमा बाटो चाहिँ किन बनाउन सक्दैन थाहा छ? अहिले बाटो बनायो, हावा हुन्डरी आएर त्यो बलुवाले बाटो पुरिदिइहाल्छ। तर प्रभुले के भन्छ, हावा हुन्डरी सतावट आए त के भएर मैले बनाएको बाटोमा हावा हुन्डरीले पनि पुर्नु सक्दैन। प्रभुले प्रतिज्ञा गर्नुभएको छ। सबैले भन्नु न आमेन, हालेलुया, हालेलुया। खाँचो ठुलो छ, त्यत्रो 15,000 मान्छेलाई खुवाउनु पर्नेमा चाहिँ प्रभुले सोध्नुभयो कतिवटा रोटी छ हौ भन्दा नि 7वटा छ हौ, अनि केही माछा छ हौ भने यताउता मेरै सालोको नाम आउँदो रहेछ। 7वटासम्म त उसले पनि खान्छ है रोटी। यहाँ तपाईँहरू कतिजना हुनुहुन्छ? 7वटा चाहिँ यस्तो त्यो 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 के अरे रोटीलाई चाहिँ यस्तो पोको पारेर छ नि, चियासँग यस्तो चोप्दै खाएको त ए त्यो 7वटा त कहाँ जान्छ जान्छ। अहिले सिधा भाषाले भने पनि 7वटा यी नै बाँड्ने भने कसैको तिते आन्द्रा पनि भरिँदैन। भरिन्छ? भरिँदैन। खाँचो छ यत्रो ठुलो, प्रबन्ध छ यत्रो नै। अर्को भाषाले भने पनि घर किन्नु आँटेको छ 4 लाखको, हौ ब्याङ्कमा कति छ भने 2,000 मात्रै छ भन्नु जस्तै हो। तर यहाँ बाइबलले के भन्दछ भने नि खाँचो छ यत्रो, सबैले यस्तो यत्रो भन्नुहोस् न, तर प्रबन्ध कत्रो छ अरे, जुटेको कुरो चाहिँ यत्रो छ। तर सबैले भन्छ तर भन्नुहोस् त, यत्रो पनि यत्रो किन भयो भने नि उनीहरूले यीशुलाई पछ्याउनु छोडेन नि त। त्यही भएर यीशुलाई पछ्याइराख्नुहोस्। आमेन भन्नुहोस् न। यीशुलाई पछ्याइराख्ने मान्छेको जीवनमा नि यीशुले हाम्रो खाँचोलाई पुरा गर्नु हुँदछ। सबैले मसँग भन्नु आमेन, सबैले भन्नु न आमेन। उहाँले किन खाँचो पुरा गर्नुभयो? 32ले के भन्दछ हामीलाई? 32ले के भन्दछ? तब यीशुले आफ्ना चेलाहरूलाई आफै कहाँ बोलाएर भन्नुभयो, म यस भिडलाई टिठ्याउँछु, किनभने यिनीहरू मसँग रहेको आज कति भयो? 3 दिन भयो। यीशुलाई 3 दिन पछ्याउँदै गर्दा पछ्याउँदै गर्दा नि, वचन सुन्दै गर्दा वचन सुन्दै गर्दा वचन सुन्दै गर्दा के अरे नि यीशुले यिनीहरूको खाँचोलाई देख्नु भएको छ। त्यही भएर नि तपाईँलाई नि अरू विश्वासी भन्दा नि तपाईँलाई भिन्दै किन बनाउँछ थाहा छ? त्यो विश्वासीको पनि प्रब्लम छ, ऊ चर्च आउँदैन, ऊ घरैमा बस्नु रुचाउँछ। तर तपाईँ प्रब्लम भएर पनि तपाईँ चर्चमा किन आउनुहुन्छ थाहा छ? किनभने तपाईँ यीशुलाई पछ्याउने निर्णय गर्नुभएको छ। अनि मलाई बाइबलमा सबैभन्दा मनपर्ने एउटा चरित्र चाहिँ कालेब पनि हो। एक दिन प्रभुले नि कालेबको बारेमा आफ्नो मुखले के भन्नुभयो? एउटा टेस्टमनी दिनु, एउटा गवाही दिनुभयो। गन्ती 14 अध्यायको 24 के भन्दछ? तर मेरो दास कालेबमा अर्को आत्मा छ र त्यसले पुरै रीतिले मेरो अनुसरण गरेको छ, यसै कारण त्यो पसेर आएको देशमा म त्यसलाई के गर्नेछु? लैजानेछु र त्यसको सन्तानले त्यो अधिकार गर्नेछ। नेपालीले अनुसरण भनेको छ, तर अङ्ग्रेजी अनुवाद छैन मेरो। तर यहाँ बाइबलले के भन्दछ? के अरे, I have found the Caleb my servant with the different spirit. अनि अङ्ग्रेजीले के भन्दछ? Because he followed me fully. हेर्नुहोस् है, कालेबलाई नि त्यो 12 जनाको त्यो इजरायलीहरूको नेतृत्व गरेर त्यो जासुस गर्नका लागि कनान देश जासुस गर्न गएको व्यक्तिहरू मध्येमा 12 जना मध्येमा पनि यहोशूलाई छोडेर कालेब मात्रै यस्तो व्यक्ति हो जसको बारेमा परमेश्वर आफ्नो मुखले गवाही दिनुहुँदछ। के भन्दै हुनुहुन्छ? मेरो दास कालेबमा अर्कै आत्मा छ, अर्कै आत्मा। यहाँ नेपालीले अर्कै भनेको छ, अङ्ग्रेजीले डिफ्रेन्ट, भिन्दै आत्मा छ। किनभने त्यसले मलाई आदि होइन, पुरा रीतिले के गरेको छ? पछ्याएको छ। सबैले भन्नु न आमेन। त्यही भएर तपाईँको जीवनमा नि त्यही समस्या हो, यीशुलाई पछ्याउनु नछोड्नुहोस्। त्यही रोग हो, यीशुलाई पछ्याउनु नछोड्नुहोस्। अरूले हरेस खाँदै गर्दाखेरि नि तपाईँ हरेस खाने व्यक्ति नहुनुहोस्। कालेबलाई नि 12 जना मध्येमा नि कालेबलाई मात्रै प्रभुले के भन्नुभयो कि मेरो दास कालेबमाथि भिन्दै आत्मा छ। त्यसको भिन्दै आत्मा पाउने योग्यता कसरी प्रदान गर्यो? किनभने उसले के गर्यो थाहा छ? 12 जनाको भिडमा पनि नि उसको फोकस चाहिँ परमेश्वरतिर फर्किएको छ। आज तपाईँहरूमध्ये पनि यहाँ हुनुहुन्छ, तपाईँको पनि खाँचो विभिन्न तरिकाको छ, मेरो पनि आफ्नो खाँचो छ। तर मैले परमेश्वरलाई पछ्याउन छोडेन भने नि एक न एक दिन, एक न एक दिन यस्तो समय आउनेछ कि परमेश्वरले मेरो सबै खाँचोहरू पुरा गर्नुहुनेछ। सबैले मसँग भन्नु आमेन। सबैले भन्नु न आमेन। तपाईँले नेपालीमा फेरि यो पढ्नु त, यहाँ बाइबलले के भन्दछ? तर मेरो दास कालेबमा अर्कै आत्मा छ र त्यसले पुरै रीतिले मलाई पछ्याएको छ। भन्नुहोस् त, हेर्नुहोस् है, अङ्ग्रेजीले चाहिँ मलाई पछ्याएको छ भनेको छ, यहाँ चाहिँ अनुसरण गरेको छ भनेको छ। अनि यहाँ बाइबलले के भनेको छ? यसै कारण भनेको छ। यसै कारण चाहिँ के हो? जब जब बाइबलमा यसै कारण आउँछ नि, त्योभन्दा अगाडिको पदलाई हेर्नु। प्रभुले के भन्नुभयो? यसै कारण। हामी के कोही बेला के भन्ने गर्ने गर्दछौँ, तपाईँ आउनुहोस् है, किनभने तपाईँ आउनुहोस् है। किन आउनुहोस् भन्दछौँ? किनभने त्यसको बादमा केही न केही कुराहरू तपाईँको आशिष जोडिएको छ। अनि यहाँ बाइबलले के भन्दछ? यसै कारण त्यो पसेर, अघि पसेर आएको छ नि त, ऊ कालेब अघि पसेर आएको छ त्यो देशमा, कनान देशमा अघि पसेर आएको छ। यो बाइबलले के भन्छ? यसै कारण त्यो पसेर आएको देशमा म त्यसलाई के गर्नेछु? लैजानेछु। अनि बाइबलले के भन्दछ? त्यसको सन्तानले त्यो के गर्नेछ? अधिकार गर्नेछ। यता हेर्नुहोस्, आमा बाबाहरू याद गर्नुहोस्, कालेबले पछ्याएको है त्यो त्यतिखेर चाहिँ प्रभुलाई चाहिँ पुरा रीतिले चाहिँ कसलाई पछ्याएको, कसले पछ्याएको? कालेब। सबैले भन्छ कालेब भन्नुहोस् त। तर प्रभुले के भन्नु? पछ्याउनु चाहिँ तैँले पछ्याएको, तर अधिकार कसले गर्नेछ? तेरो सन्तानले। अब तपाईँ नै प्रभुमा खेलाची तरिकाले पछ्याउने व्यक्ति भयो भने नि त्यसको असर चाहिँ कहाँ पनि पुग्ने रहेछ? सन्तानमा पनि पुग्ने रहेछ। त्यही भएर यहाँ बाइबलले के भनेको छ? यसै कारण त्यो पसेर आएको देशमा म त्यसलाई के गर्नेछु? लैजानेछु र त्यसको सन्तानले त्यो अधिकार गर्ने छ। कालेबले नि परमेश्वरलाई पछ्याउने कुरोमा सम्झौता गरेन। तपाईँहरूको पनि कतिजना परिवार चर्च जाउँ मान्दैन, यता जाउँ चर्च जाउँ मान्दैन। कालेबको पनि 12 जना गएको व्यक्तिकोमा यसले पनि के अरे नराम्रो रिपोर्ट दियो, यसले पनि नराम्रो रिपोर्ट दियो, कालेब र योसु बाहेक सबैले नराम्रो रिपोर्ट दियो, नजाने परे। तर कालेबले के भन्यो? जाउँ, परमेश्वरले हामीलाई यो देश हाम्रो हातमा दिनुहुनेछ। अनि तपाईँहरूमध्ये पनि कतिजना हुनुहुन्छ कि तपाईँ र मैले यो वचनलाई नि सिरियसली लिन आवश्यक छ। यो चाहिँ के हो? तपाईँ र मैले यो कुरा बुझ्न पर्दछ, मैले परमेश्वरलाई पछ्याएँ भने त्यसको आशिष चाहिँ मेरो सन्तानसम्म बगेर जानेछ। सबैले भन्नु न आमेन। त्यही भएर कालेबलाई भिन्दै आत्मा भएको व्यक्ति किन भन्यो? अन्य भाषा बोलेर हो? होइन, त्यो पनि बोल्नुपर्छ। के ऊ धेरै दशमांश भेटिदिने भएर हो? त्यो पनि दिनुपर्छ। तर उसले नि चर्चभन्दा बाहिर नि प्रभुलाई यो प्रुभ गरेको थियो कि म तपाईँलाई पुरा रीतिले पछ्याउन सक्छु। हामी धेरै पटक 2 घन्टाको लागि मात्रै प्रभुलाई पछ्याउँछौँ, तर प्रभुले यस्तो व्यक्तिको माग गर्दै हुनुहुन्छ, मण्डलीमा यस्तो व्यक्तिको माग गर्दै हुनुहुन्छ, पास्टरको आँखा नपर्दा पनि प्रभुलाई पछ्याउने, लिडरको आँखा नपछ्याउँदा पनि, आँखा नपर्दा पनि पछ्याउने। परमेश्वरको म कतिबार के भन्ने गर्ने गर्दछु, मेरो आँखाबाट तपाईँ लुक्नु होला, तर परमेश्वरको नि 360 डिग्रीवाला क्यामेराबाट नि कोही लुक्दैन, माथिबाट घुमाउनु पनि पर्दैन। हाम्रो अहिले क्यामेरालाई के गर्नुपर्छ, यता हेर्नु पऱ्यो भने यता घुमाउनु पर्छ, यता हेर्नु पऱ्यो भने यता घुमाउनु पर्छ, तर परमेश्वरको क्यामेरामा कतै घुमाउनु पर्दैन, माथिबाट हेरिरहेको छ। त्यही भएर प्रभुले हेर्दाखेरि कालेबले ओ पुई भिन्दै आत्मा पो रहेछ त। अनि प्रभुले केलाउँदै लिए त के भएर भिन्दै भयो भन्दाखेरि त पुरा रीतिले पछ्याएको। आमेन। सजिलो हुँदा त जसले पनि पछ्याउँछ नि होइन, तर कालेबले चाहिँ असजिलो समयमा पनि प्रभुलाई पछ्याएको। 12 जनाको कुलबाट, 12 जनाको त्यो दलबाट नि कालेब र यहोशूले मात्रै प्रभुमाथि विश्वास गरे, प्रभुमाथि भरोसा गरे, प्रभुलाई पछ्याउने निर्णय गरे। त्यो 10 जनाकोले ढुङ्गा हान्नु खोज्दाखेरि पनि उनीहरूको निर्णय बदलिएन। यस कारणले गर्दा आज तपाईँ पनि नि यतै हेर्दा यतै हेर्दा प्रभुको लागि नजिउने जमातलाई देख्नुहुन्छ होला, तर त्यतिखेर प्रभुले नि कालेब जस्तो व्यक्तिलाई चाहनुहुन्छ। सबैले मसँग भन्नु न आमेन। कस्तो व्यक्ति अरे? सबैले भन्दा कालेब, सबैले भन्नु न कालेब भन्नुहोस् न। त्यही भएर मेरो आजको तपाईँलाई इन्करेज के छ भने नि, तपाईँलाई इन्करेज, तपाईँको लामोदेखिको खाँचो किन नहोस् प्रभुले पुरा गर्नुहुन्छ। छोटो वर्तमान अवस्थामा सृजना भएको, कतिलाई हिजोअस्तिदेखि रोग लागेको छ, लामोदेखि होइन, हिजोअस्तिदेखि मात्रै झगडा पर्न थालेको छ, हिजोअस्तिदेखि मात्रै पैसा पुग्नु छोडेको छ, हिजोअस्तिदेखि मात्रै घरमा अलिअलि झगडा पर्न थालेको छ, त्यो पहिलादेखिको होइन। अनि यो व्यक्तिहरूले पनि यीशुलाई पछ्याउँदै गर्दा, यीशुको वचन सुन्दै गर्दा, 3 दिनसम्म सुन्दै गर्दाखेरि नि उनीहरूको खाँचो सुरु भएको छ। तर त्यो खाँचोलाई पनि के गर्नुभयो? यीशुले पुरा गर्नुभयो। आमेन। सबैले भन्नु न आमेन। त्यही भएर मेरो तपाईँलाई उत्साह के छ? आज तपाईँ पनि नि प्रभुको लागि रिस्क उठाउने, पुरा रीतिले फलो गर्ने। आमेन। किनभने त्यसमा चाहिँ आशिष जोडिएको छ नि त। यहाँ बाइबलले भन्छ नि त, यसै कारण, सबैले भन्छ यसै कारण यसले मलाई पछ्याएको छ, यसै कारण अरूले हुँदैन भन्दाखेरि पनि म हुने बनाउँछु। आमेन। मलाई पछ्याएको छ, यसै कारण म यसलाई निको पार्नेछु। यसले मलाई पछ्याएको छ, यसै कारण 10 वर्षको बादमा भए पनि म यसको परिवारलाई उद्धार दिएरै नै छाड्नेछु। किनभने यसै कारण चाहिँ कहिले आउँछ? गरिसकेको बादमा। आमेन। गरिसकेको बादमा। त्यही भएर अब तपाईँलाई लागेको होला, पास्टर विनय कसरी यीशुलाई पछ्याउन सकिन्छ? यो 4000 मान्छेको कुरालाई हेर्ने भने पनि 4000 मान्छेले चाहिँ 3 दिन यीशुको वचन सुनेको छ, यीशुको वचन सुनेको छ। अनि यीशुलाई पूर्ण रूपले पछ्याउनु भनेको चाहिँ के हो भने नि, परमेश्वरको वचनमा नि तपाईँ लागिरहनु। आमेन। तपाईँहरूलाई म कसैलाई पनि हात उठाउन लाउँदिनँ। तपाईँको दिनमा एक अध्याय मात्रै पनि पढ्ने बानी छ? एक अध्याय मात्रै पनि। हामी त कतिबार वचन पढ्दैन। अनि म तपाईँलाई बताउँछु, युट्युबमा, रेडियोमा, टेलिभिजनमा सुनेको वचन नपढ्नेलाई त ठिकै छ, तर पढ्नेले चाहिँ नि यो वचन पढेकै हुनुपर्छ, पढेकै हुनुपर्छ। म पहिला कहिले पनि प्रचार गर्नुको लागि पहिला पढ्दिनँ। म मेरोमा एउटा कपी छ, डट पेन चाहिन्छ। मैले दिनमा नभएको पनि 3 अध्याय बाइबल पढ्नै पर्छ, अनि मात्रै म प्रचारको लागिलाई पढ्न थाल्छु। त्यही भएर नि हामीले पुरा रीतिले प्रभुलाई किन पछ्याएका छैनौँ थाहा छ? किनभने हामी नि वचन पढ्ने व्यक्तिमा हुँदैनौँ, वचन सुन्ने व्यक्तिमा हुँदैनौँ। यो 4000ले नि वचन सुन्दै गर्दा यीशुलाई पछ्याएको। They followed Jesus since 3 days. उनीहरूले नि यीशु यहाँ जाँदै गर्दाखेरि होइन नि त, यीशु त ठ्याप्पै बस्नु भएको छ एउटा डाँडामा अनि प्रचार गर्नु भएको छ। हामीले पछ्याउने कुरोलाई कसैले पछाडि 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 गएको कुरोलाई विश्वास गऱ्यौँ। तर यो खण्डमा हेर्ने भने यीशुलाई पछ्याउने कुरो चाहिँ नि वचन सुन्दै गर्दाखेरि यीशुले पछ्याउने कुरोलाई बताउँदै हुनुहुन्छ। आमेन। कालेबले के गर्यो? कालेबले नि परमेश्वरतिर फोकस गर्यो। उसले त्यो आनाकको सन्तान, त्यो के अरे कनान देशमा भएको आनाकको सन्तान समस्याको बारेमा फोकस होइन। अनि जकरियाको विषयमा हेर्नुभयो भने नि, जकरियाको विषयमा नि आफ्नो श्रीमती बाँझो हुँदा पनि, आफ्नो सन्तान नहुँदाखेरि पनि बाइबलले के भन्दछ? उसले भित्रको मन्दिरमा गएर धूप बाल्ने काम, आराधना गर्ने काम गर्न छोडेन। मलाई थाहा छैन, जसरी परमेश्वरले नि 5 वर्षको बादमा हामीलाई हाम्रो खाँचो, ठुलो खाँचो, सानो खाँचो, लामो समयदेखिको खाँचो, हिजोअस्ति सुरु भएको खाँचो पुरा गर्नुभयो। आमेन भन्नुहोस् न। तर सबैले भन्नु त, तर भन्नुहोस् त, हामीले पछ्याउने निर्णय पनि त गऱ्यौँ नि त प्रभुलाई। भवन नहुँदा पनि सेवा गर्ने निर्णय गऱ्यौँ नि त हामीले। सुविधा छैन नि। अब अलिकति पछाडि एसी मर्छ यहाँ, तपाईँ बस्नुभयो भने पनि यहाँ एसी हुँदैन, घरैबाट कन्ट्रोल गर्छ उनीहरूले। आफ्नो चर्च हुँदाखेरि घरैबाट कन्ट्रोल होइन, त्यहाँ जति समय पनि बस्न सकियो। फेरि रातै बस्नु त पाइएन है, इन्सुरेन्सले नदिँदो रहेछ त्यो चाहिँ। इन्सुरेन्सले नदिँदो रहेछ। त मैले तपाईँलाई यो कुरोबाट, वचनबाट उत्साह गर्नुपर्छ। जतिसुकै ठुलो खाँचो किन नहोस्, त्यो खाँचोलाई परमेश्वरले जान्नु भएको छ। तर उहाँले जान्नु भएको छ, त्यही व्यक्तिहरूको खाँचो मात्रै पुरा गर्नु भएको छ जो व्यक्ति उहाँकोमा आएको छ, जो उहाँको खाँचो वचनलाई सुनेको छ। तपाईँ र म पनि त्यस्तो व्यक्ति हौँ। सबैले भन्नु त आमेन। मसँग भन्नु त, म येशूलाई पछ्याउने व्यक्ति हुनेछु, मेरो खाँचोहरू पुरा हुनेछ। लामो समयदेखिको वर्तमानको खाँचो, सबै खाँचो पुरा हुनेछ। सबैले भन्नु न आमेन। आउनुहोस्, हामी सबै आफ्नो पाउमा उभियौँ र उठ्दै गर्दा हामी प्रभुको वचनको लागि ठुलो ताली बजाएर धन्यवाद दिउँ।